नमस्कार, म अर्जुन गेवाली। नेपाली काङ्ग्रेसको अर्थात् अखिल भारतीय नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन जो प्रारम्भ भएको छ काठमाडौँमा, मैले प्राप्त गरेको सूचनामा करिब 5 बजेसम्मको रिपोर्ट अनुसार 50% भन्दा बढी महासमिति सदस्यहरूले यसमा सहभागिता जनाइसकेका छन् र यो 60 देखि 65% सम्म पुग्ने आकलन गरिएको छ। यो विशेष महाधिवेशन त्यति बेला हुँदैछ जति बेला विश्व र दक्षिण एसियाको भू राजनीति नै निकै जटिल र सङ्क्रमणकालीन अवस्थामा छ। विश्व बहुध्रुवीय विश्वतर्फ जाने क्रमको सङ्क्रमण कालमा चीन, रुस र अमेरिका टकराव, जो ल्याटिन अमेरिकी देश पछिल्लो भेनेजुएलामा त्यहाँका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाले मध्यरातमा एउटा डकैती शैलीमा नियन्त्रणमा लिइसकेपछि अहिले संसार नै फरक ढङ्गले ध्रुवीकरण भएको छ। चाहे त्यो इरानको पछिल्लो उनीहरूले कोसिस गरेको जेनजी मुभमेन्ट होस् अथवा ताइवान, यता बङ्गलादेश र नेपालमा भएको सत्ता परिवर्तन, यो बिचमा हुँदैछ कङ्ग्रेसको विशेष महाधिवेशन। त्यसकारण यो विगतको जस्तो होइन। अर्थात् विगतमा जसरी शेरबहादुर देउवाले नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बनाएका थिए अथवा त्योभन्दा पहिला जो बीपी कोइराला सुवर्ण शमशेरहरूको टकराव अथवा सूर्यप्रसाद बीपी कोइरालाहरूको टकराव, त्योभन्दा फरक भूराजनीतिक अवस्था हो अहिले। त्यसकारण यो सामान्य होइन। तर यति हुँदाहुँदै पनि दुईटा कुराले हेर्नुपर्छ यहाँ। किनभने दुईटा कुराले कसरी हेर्नुपर्छ भने, जस्तो यहाँ यो एक थरीले पश्चिमा र दक्षिणको कुरा गर्दैछन्। अब पश्चिमा त शेरबहादुरजी पनि पश्चिमा नै हो, किनभने जब 48 सालमा शेरबहादुरजी प्रधानमन्त्री गृहमन्त्री हुनुभयो गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा, उहाँको विवाह नै अमेरिकी राजदूत जुलिया चाङ ब्लकले गराइदिनु भएको। त्यसले काङ्ग्रेस इन्डो पश्चिमा हो, फेरि भारतभित्रको पनि पश्चिमा कनेक्टेड हो, सोसलिस्ट कनेक्टेड हो यो। किनभने बीपी कोइराला नै भारतको सोसलिस्ट पार्टीको संस्थापक हो। त्यो मातृका बाबु भन्ने पुस्तक जो प्रकाशित छ, जीवनचन्द्र कोइरालाले सम्पादन गर्नुभएको पुस्तक, त्यसमा मातृका प्रसाद कोइरालाले नै उल्लेख गर्नुभएको छ बीपी कोइरालाको बारेमा। उहाँको त आफ्नो भाइ पनि हुनुभयो। त्यसले यसको कनेक्सन के हो भन्दा सोसलिस्ट कनेक्सन हो, भारतभित्रको पनि सोसलिस्ट धारा हो जो अमेरिकनसँग जोडिएको छ। अब अहिले संसारमा त सोसलिस्ट केन्द्र पनि छैन, न त हिजोको सोभियत सङ्घले नेतृत्व गरेको कम्युनिस्ट केन्द्र छ। त्यसकारण यति बेला नेपाली कङ्ग्रेसको हिजोको लिगेसी टुटिसकेको छ। त्यो हिजोको लिगेसी नै छैन, न हिजोको लिगेसी उसको भारतमा छ, किनभने भारतमा पनि सोसलिस्ट छैन। र अलिअलि कङ्ग्रेससँग पछिल्लो थियो, किनभने कङ्ग्रेससँगको सम्बन्ध विशेष त सूर्यप्रसाद उपाध्यायको कङ्ग्रेसभित्र बीपी कोइरालाको होइन, बीपी कोइरालाको जयप्रकाश नारायणसँग हो भने सूर्यप्रसाद उपाध्यायको नेहरूसँग इन्दिरा गान्धीसँगको राम्रो सम्बन्ध हो। तथापि इन्दिरा गान्धीले त्यो विध्वंसात्मक नीति सूर्यप्रसादले नलिएपछि त्यो ध्वंसात्मक एजेन्डा बीपी कोइरालालाई इन्दिरा गान्धीले बोकाएकी हुन्, चाहे बङ्गलादेशमा हतियार सप्लाई गर्नेदेखि 29 साल पौष 16 गते फर्कनुभन्दा पहिला त सबै इन्दिरा गान्धीले जे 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 भन्नु त्यही त्यही बीपी कोइरालाले गरेका थिए होइन। त्यसले 33 साल पौष 16 पछिको बीपी र अगाडिको बीपी चाहिँ फरक हो है। तर सूर्यप्रसादजीले त्यो दुरुपयोग कहिले पनि गर्नु भएन। होइन, इतिहासलाई जे हो त्यही किसिमले प्रस्तुत गर्नुपर्छ कि यहाँ त अब एकदमै सबै के भन्दा मिसनमा प्रस्तुत गर्छन्। जस्तो सूर्यप्रसादजीको नेहरू उहाँको साथी, इन्दिरा गान्धीलाई चाचा भन्ने, तर उहाँले इन्दिरा गान्धीसँग हतियार मागेर नेपालमा राजा फाल्ने सशस्त्र सङ्घर्ष गर्ने भनेर बीपी जस्तो त जानु भएन नि त उहाँ। अनि सूर्यप्रसाद इन्डियन हुने अनि बीपी राष्ट्रवादी हुने हुन्छ 33 सालमा लात खाएर फर्केपछि होइन। 18 सालमा यो अब धान्दैन है नेपालले भनेर ठिकै छ, एउटा सफ्ट कर्नरबाट अब राजासँग नीतिगत रूपमा गएका रायमाझी र सूर्यप्रसाद राजावादी हुने, अनि इन्दिरासँग चाहिँ 4 करोड र चाहिँ 1000 सेना र हतियार दियो, नेपालको राजा पनि फालिदिन्छु, सत्ता पनि पलट गरिदिन्छु भनेर माग्ने, अनि बङ्गलादेशमा इन्दिरा गान्धीको योजनामा हतियार सप्लाई गर्ने बीपी राष्ट्रवादी हुने हुन्छ क्या। त्यसकारण यो त मिसनरी मिडियाले गरेको प्रोपेगेन्डा हो। अब यो अन्तर्विरोध कङ्ग्रेसभित्र पहिले देखियो। मैले भने कङ्ग्रेसभित्र जस्तो सूर्यप्रसाद, टङ्कप्रसाद आचार्य, किन टङ्कप्रसाद आचार्यलाई पनि कार्यवाहक सभापति बनाएको छ राणाकालमा, त्यो प्रजा परिषदले आन्दोलन गरेर त्यो हाइज्याक गर्नका निमित्त नबिक्ने भइसकेपछि बीपी कोइराला टङ्कप्रसादलाई यिनीहरूले चाहिँ कार्यवाहक अध्यक्ष बनाएका छन्, किनभने टङ्कप्रसादजी त जेलमा हुनुहुन्थ्यो। त्यो टङ्कप्रसादको पोस्टर बेच्नलाई के पोस्टर बेच्नको लागि बनाएको कोइरालाहरूले। त्यसले कङ्ग्रेसभित्र दुईटा धार हुन्, जस्तो कृष्णप्रसाद भट्टराई अथवा सूर्यप्रसाद उपाध्याय, टङ्कप्रसाद आचार्यको धार बोक्नेहरू भनेका एकीकरण पक्षधर हुन् भने बीपी कोइरालादेखि लिएर विशेष त बीपीको धार बोक्नेहरू एकीकरण विरोधी हुन्। त्यसरी गगनजीहरू कहाँ हुनुहुन्छ र यो विशेष महाधिवेशन गर्नेहरू कहाँनिर छन्? किनभने अहिलेसम्म त गगन थापाले बोकेको त एजेन्डागत रूपमा एकीकरण विरोधी धार हो, हैन? उहाँले बोक्नुभएको एजेन्डागत रूपमा गगन थापा, विश्वप्रकाश शर्माहरूले बोकेको भनेको नेपाल एकीकरण विरोधी धार हो। यसमा प्रश्न रूपमा भने यदि विद्रोहको यो चेत जो काङ्ग्रेसको आयो, विशेष त यहाँ भन्छन्, यहाँ तपाईँको के भन्दा अब पश्चिममा पश्चिमा पश्चिमा त शेरबहादुर पश्चिमा होइन र, रामचन्द्र पौडेलको तपाईँ भन्नुहोस् होइन, शेरबहादुरकै पश्चिमाको सेन्टर हो भनेपछि शेरबहादुरको औचित्य सकियो होला होइन, अथवा शक्ति केन्द्रको लागि शेरबहादुरको औचित्य सकियो, उसले चाहिँ के भन्दा अर्को खोज्यो होइन। त्यसले शेरबहादुर देउवा पनि एजेन्डामा त काहीँ पनि छैन नि, उनी पनि वेस्टर्न एजेन्डाभन्दा बाहिर त छन्। हामीले हेर्ने के हो भन्दाखेरि एजेन्डामा हो। त्यसले अब यो महाधिवेशनले, यो विशेष महाधिवेशनले एजेन्डागत रूपमा यो कहाँ कहाँ जान्छ हामीले हेर्न त्यहाँनिर हो होइन। र सम्भवतः यो विशेष महाधिवेशनबाट सबैभन्दा बढी इन्डियनहरू आत्तिएको देखिन्छ, किनभने इन्डियनहरूले पक्रेको आर्जु राणा र शेखर कोइरालालाई यो, किनभने अब शेखर कोइराला त बाह्र बुँदीको अंशियार पनि हुन्, शेखर कोइराला र कृष्ण सिटौला र भारतीय खुफिया एजेन्सीको तर्फबाट होइन, किनभने शेखर कोइराला र कृष्ण सिटौला भनेको भारतीय गुप्तचर संस्था रको योजनामा उनीहरू त्यो बाह्र बुँदे सम्झौताको मतियार चाहिँ बनेका पात्र हुन् होइन। अब यो कृष्ण सिटौला त पृथ्वीनारायण शाह नै चिन्दिन भन्ने हो होइन, गृहमन्त्री भएर गृहमन्त्रीले नेपाल राष्ट्रको निर्मातालाई चिन्दिन भनेर अन्तर्वार्ता दिएको। र शेखर कोइराला आरएसएसको एजेन्डा उनले चाहिँ के भन्दा जङ्गल सङ्ग्रह बोकेका छन्, सिधा सिधा छन्। त्यसले यो शेरबहादुर अथवा शेखर र कृष्ण सिटौलाहरूभन्दा गगन थापा र विश्वप्रकाशहरू खराब भन्ने चाहिँ होइन। हामीले हेर्दा एजेन्डामा हेर्छौँ कि हामीले चाहिँ उनीहरूको तपाईँको जुन पर्सनल टकरावसँग हाम्रो सरकार होइन, हामीले हेर्ने भनेको त एजेन्डामा हेर्ने हो, एजेन्डामा को कहाँ छ भन्ने कुरा हामीले हेर्छौँ। त्यसले यो विशेष महाधिवेशनले इतिहासमा यदि टङ्कप्रसाद आचार्य, सूर्यप्रसाद उपाध्याय अथवा विशेष गरी कृष्णप्रसाद भट्टराईको कम्तीमा पनि त्यो लाइनलाई शुद्धता त अहिले नखोजौँ, किनभने अहिले गाईको बाछो भएर जन्मे पनि शुद्ध हुँदैन, कम्तीमा त्यो लाइनलाई पक्ड्यो भने यसले एउटा दिशा लिन सक्छ र अन्यथा यो एजेन्डाविहीन रूपमा यही तपाईँको भारतीय मूलका केन्याली नागरिक एस घैले तयार गरिदिएको 29 अरबको यो संविधान, 72 सालको संविधान, नेपाल एकीकरण विरोधी यो संविधानको रक्षा गर्ने अथवा यसलाई अग्रगमन भनेर जाने हो भने यो विद्रोहको कुनै औचित्य हुँदैन होइन। यो विद्रोहका अथवा नायक खलनायक यो नेतृत्व गर्नेहरूले यो कुरा चाहिँ बुझ्नु जरुरी छ, एक होइन। अब अर्को दोस्रो के हो भने अहिलेको भू राजनीति जस्तो यो विशेष महाधिवेशन गर्नेहरूले कति बुझेका छन्, यहाँ 17 सालमा राजा महेन्द्रलाई गाली मात्रै गर्छन्। 17 सालको अवस्था निम्त्याएको यो गणेशमान र बीपीले हो। यो विषयमा कहिले पनि समीक्षा गरेका छैन। जब जियोनिस्ट मध्यपूर्वमा युद्ध गराउनका निमित्त जो यहुदीहरूले इजरायल खडा गरे, जब त्यसलाई मान्यता दिए दक्षिण एसियाको पुरानो राष्ट्रको उसबाट बीपी कोइरालाले र अमेरिकी कित्तामा उभिए, त्यसबाट भारत पनि झस्क्यो, चीन पनि झस्क्यो र सोभियत सङ्घ रुस पनि झस्क्यो। भनिसकेपछि नेपालमा भारतको लागि पनि के भन्छ बीपी खतरा भयो, चिनको लागि पनि खतरा भयो, सोभियत सङ्घ अलि टाढा भन्नुहोस्। त्यो सिचुएसनमा राजा महेन्द्रले जिम्मा नलिएको भए त्यो अरू कसैले जिम्मा लिन्थ्यो होइन? यदि त्यो राजा महेन्द्रले जिम्मा नलिनु भएको भए त्यो सिचुएसनको जिम्माहरू कसैले लिन्थ्यो है? त्यो परिस्थिति हो 17 सालको। यो विषयमा कहिले पनि समीक्षा चाहिँ के भन्दा काङ्ग्रेसले गरेको छैन होइन। 17 सालको परिस्थिति आएको के हो भन्दाखेरि भू राजनीतिक सन्तुलन खलबल्याउँदोको अवस्था हो। बीपी कोइरालाले निर्वाचित भएर मात्रै हुँदैन के, यो तपाईँको के भन्दा निर्वाचन मात्र सबै कुरा होइन। निर्वाचन त सिक्किममा के भन्दा लेन्डुप दोर्जेले पनि त 32 सिटमा 31 सिट जितेको थियो नि होइन। सबै कुरा के भन्दा निर्वाचित प्रतिनिधिले सबै कुरा सही निर्णय गर्छन् भन्ने कुरा होइन। के 53 सालको मध्यरातमा चाहिँ महाकाली सन्धि गर्नु सही थियो र त्यो निर्वाचितले नै गरेका थिए नि। त्यसकारण अब यदि यो कङ्ग्रेसको अहिलेको जो विशेष महाधिवेशन छ यसका पक्षधरहरूले एजेन्डागत रूपमा बीपीको त्यही लाइन बोक्यो भने यसको कुनै औचित्य रहँदैन, कुनै औचित्य रहँदैन। त्यसले एजेन्डागत रूपमा यो कहाँ जान सक्छ भन्ने कुरा हो होइन। हुन त यो तपाईँको काङ्ग्रेसको टकराव यो अहिलेदेखिको होइन होइन, यो किनभने काङ्ग्रेसको यस्तो अन्तर्विरोध पहिल्यैदेखि थियो। जस्तो 15 सालको चुनावी सरकारको नेतृत्व गर्दा जस्तो 4 जना नेतामध्ये सुवर्ण शमशेर संविधान मस्यौदाकारका 4 संविधानविदहरूमध्ये थिए भने सूर्यप्रसाद उपाध्याय पार्टी नेतृत्वमा बीपी र गणेशमान थिए। यो 15 सालमा यो के भन्दा यो 4 जना नेतृत्वलाई निकै महत्त्वपूर्ण मानिन्थ्यो। अब सूर्यप्रसादको नेहरूसँग राम्रो सम्बन्ध, त्यसपछि 15 सालको निर्वाचनमा जो सूर्यप्रसाद उपाध्यायले काठमाडौँको क्षेत्र नम्बर 5 र रामेछापबाट उम्मेदवार दिनुभयो, त्यो दुइटैमा कोइरालाहरूले जसरी तपाईँको 48 सालमा गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई हराउन भूमिका निभाए, जस्तो अहिले यहाँ चन्द्र भण्डारी चन्द्र भण्डारी भन्छन्, उनी भट्टराई हराउन चाहिँ के भन्दा सामेल थिए। यो एकदम बुझिराख्नु ल, किन भट्टराईलाई हराउनका निमित्त दरबारभित्रको राणा सेन्टर पनि लाग्यो, इन्डियन पनि लाग्यो भट्टराईलाई हराउनलाई, किन महाकाली त्यति बेला खान खोजेको थियो। त्यसपछि उहाँले एउटा अन्तर्वार्ता दिनुभएको छ, अब यहाँ इन्डियनहरू मित्र हुन्, प्रजातन्त्र पो ल्याएको हो त, त्यो इन्डियनले जे भने त मान्य त होइन, उहाँले त जवाफै दिनुभएको छ। हेर्नुहोस्, त्यसपछि उनीहरूले सेना खलबल्याउनु खोजे। त्यसपछि दिल्लीको पत्रकार सम्मेलनमा नेपाली सेनामा मधेसी मधेसी भनिसकेपछि कृष्णप्रसाद भट्टराईले जवाब दिनुहुन्छ, यो त आपको प्राइम मिनिस्टर से पूछना है, क्यों गोर्खा रेजिमेन्ट रख्यो, तराई के लोग धोती होते हैं, कातर होते हैं। उहाँले यही नै शब्द भनिरहेको छ, त्यसरी चुप्प लागेको छ। कि नेपालको सेना पनि ध्वस्त गर्ने हो कि इन्डियनहरू। त्यसपछि भट्टराईबाट उनीहरूले कुनै पनि कुरा उपलब्धि हुने नदेखेपछि भट्टराई मात्रै निशाना लगाए। जस्तो यो अहिलेका चन्द्र भण्डारीहरू, यो देवप्रकाश त्रिपाठी पनि भट्टराईलाई हराउन लागेका मान्छेहरू भनेपछि बुझ्नुहोस्, इतिहासमा जे हो त्यही कृष्णप्रसाद भट्टराईलाई हराउन लागेका मान्छे हो देवप्रकाश त्रिपाठी, जस्तो अहिलेका चन्द्र भण्डारी। मान्छेलाई बुझ्दा हिस्ट्रीको कोणबाट पनि बुझ्नुपर्छ है। यो अहिले एकछिनलाई मिठो कुरा गुलियो कुरा गरौँ भनेर चाहिँ तपाईँ चाहिँ नहेर्नुहोस्, त्यसको सम्बन्ध कहाँ जोडिएको छ। भट्टराईलाई हराउने हिँड्नेहरू को हुन् भन्नुहोस् न। त्यो दरबारको राणा केन्द्रसँग जोडिएको छ, यता रसँग जोडिएको मान्छे हो कृष्णप्रसाद भट्टराईलाई हराउने हिँड्नेहरू।
होइन। अब यसै गरी 15 सालमा सूर्यप्रसाद उपाध्यायलाई हराएको थियो। अब यहाँ प्रपगण्डा गरे सूर्यप्रसाद उपाध्याय इन्डियन भनेर, अब सूर्यप्रसादको नेहरूसँग राम्रो सम्बन्ध भयो हुनाले यो कोइरालाले नै गराएका हुन् क्या। तर सूर्यप्रसादले इन्डियनसँगको त्यो सम्बन्धलाई कहिले पनि नेपालको विरुद्ध दुरुपयोग गर्नु भएन। हामीले इतिहासको जोड र कोणबाट हेर्दा त यसरी हेर्दा त्यसले कङ्ग्रेसमा विभाजन अथवा यो टकराव, अहिले शेरबहादुर र काङ्ग्रेसका दुईजना महामन्त्री जो उत्रिनु भएको छ, विश्वप्रकाश शर्मा र गगन थापा, यो अब नयाँ पुस्ताका अहिलेका युवाहरूलाई यो हिस्ट्री कति थाहा छ? तपाईँहरूले बजारमा पाउन सक्नुहुन्छ बीपी बाइबल र कङ्ग्रेस भन्ने पुस्तक, त्यसमा तपाईँहरूले यो हिस्ट्री पाउनुहुन्छ है। यो पहिले पनि थियो होइन, यो पहिले पनि थियो। त्यसो भएको हुनाले सूर्यप्रसादजीले 17को कदम भयो, कदम भइसकेपछि उहाँले अघोषित रूपमा महेन्द्रलाई सहयोग गर्नुभयो त्यो बीपीलाई गर्नुभन्दा, किनभने उहाँको सम्बन्ध नेहरूसँग थियो। अब हार्ड वेस्टर्न लाइनमा बीपी जान खोज्दाखेरि अब यो त अमेरिकनले मात्रै बोक्दैन नेपालमा रहँदैन कि, यो गगन र विश्वप्रकाशहरूले यो कुरा बुझ्न जरुरी छ। यहाँ अमेरिकनले बोकेर मात्रै त्यो चाहिँ टिक्दैन र अब इन्डो अमेरिकन क्याम्पबाट बोकेर पनि टिक्दैन। जस्तो यो पुष्पलाल सुष्पलाल माओवादीहरूको राजनीति अथवा हिजो जो 46 साल पछिको यिनको पनि के भयो भन्दा इन्डियन ब्यानरबाट वेस्टर्न प्लेटफर्मबाट यिनीहरू चाहिँ के भन्दा खेलिरहेको थियो। अब त्यो पनि यहाँ टिक्दैन, किनभने ग्लोबल पोलिटिक्सले त्यो पनि दिँदैन। त्यसले एजेन्डागत रूपमा कहाँ उभिने भन्ने कुरा यो बुझ्न जरुरी छ र यो वास्तविकतालाई यो अहिलेको काङ्ग्रेसको विशेष महाधिवेशनका प्रतिनिधिहरूले ग्रहण गर्न चाहिँ जरुरी छ। त्यसले भू राजनीति मजाक होइन, होइन, त्यसरी गएको हो कि बीपी कोइरालाको त्यो दुई तिहाई। फेरि बीपी कोइरालाहरू प्रजातान्त्रिक होइनन् है, यो चाहिँ कहिले पनि भ्रममा नपर्नु होला। कोइरालाहरू भनेका तानाशाह नै हुन्, उनीहरूको आफू बाहेक अरूलाई नहुने हो होइन। कोइरालाहरू कहिले पनि प्रजातान्त्रिक होइन, चाहे उनीहरूले 8 सालमा कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध हेर्नुहोस्, 15 सालमा कर्मवीर महामण्डललाई लगाएको प्रतिबन्ध हेर्नुहोस्, कृष्ण प्रसादलाई हराएको इतिहास हेर्नुहोस्, सूर्यप्रसाद उपाध्यायलाई हराएको इतिहास हेर्नुहोस्, गणेशमानको राजनीतिक हत्या गरेको इतिहास हेर्नुहोस्। कोइराला कहिले पनि डेमोक्रेट होइन, उसको त प्रजातन्त्र भन्ने पश्चिमाहरूले बोकाइदिएको नारा हो होइन। र कम्तीमा यस खालको तत्त्वसँग यो जो विद्रोही चेत राखे त्यसलाई चाहिँ सकारात्मक नै मान्नुपर्छ। मैले काङ्ग्रेस महाधिवेशनले यसरी हेरेको। तर अब एजेन्डा विहीन रूपमा विशेष महाधिवेशन पक्षधरहरू जान खोजे भने त्यो समाप्ति हुन्छ। जस्तो माओवादी किन सकियो? एजेन्डा थिएन, अनि एजेन्डा पनि भएर सकियो नि त। त्यो उग्रवाद बोकेको थियो, त्यो धरातल केही पनि थिएन कि उसको नेपाल विरोधी एजेन्डा थियो, त्यो क्षेत्रीय भूराजनीतिक सन्तुलन खलबल्याउने एजेन्डा थियो होइन। माओवादी सकिनुको कारण पनि त्यो के त्यो जस्तो बीपीको भूराजनीतिक खलबल्याउने एजेन्डा थियो, त्यसकारण बीपी 15 सालमा सुन्दरी जेल जानु पर्यो। त्यस्तो माओवादी किन ब्यालेटबाटै सकिनु पर्यो नेपालमा भन्दा एजेन्डा त सबै भूराजनीतिक खलबल्याउने एजेन्डा थियो। त्यस्तो त्यो भूराजनीतिक खलबल्याउने एजेन्डा बोक्नेहरू नेपालमा चाहिँ के भन्दा दीर्घकालीन रूपमा जान सक्दैन। त्यसले अब यो कुरालाई अहिलेको विशेष महाधिवेशन गर्ने पक्षधरले कसरी हेरेको छ त्यसमा भर पर्छ होइन। एजेन्डामा यसले कहाँ टेक्छ भन्ने कुरा महत्त्वपूर्ण हो नेपालको इतिहासमा। तर अब यो विगतको जस्तो किन होइन भने मैले यसलाई विगतको जस्तो मैले यसलाई किन लिएको छैन भने यो महाधिवेशन विशेष महाधिवेशन त्यति बेला भएको छ। अब किनभने एमाले करिब करिब विभाजित नै हो। एमाले भित्र ओलीसँग भएका गुन्डा मात्रै हुन्, राजनीतिक मान्छेहरू सबै विद्या भण्डारीतिर छन् होइन। त्यो एउटा पार्टी कब्जा गर्नलाई गुन्डाहरू तपाईँको चाहिँ उतारेर कब्जा गरेर मात्र त्यो चल्दैन। त्यो एमाले करिब करिब त्यसको अन्त्य नै हो होइन। त्यो के भन्दा गुन्डाहरूबाट पार्टी चल्दैन कि, पार्टी चल्नका निमित्त राजनीतिक मान्छे नै चाहिन्छ।
आखिर 46 सालमा पनि तपाईँ राजनीतिक मान्छे किन चाहिन्छ भने जस्तो 46 सालमा एउटा परिवर्तन भयो, ठुलो पार्टी त माले थियो नि, त्यो मार्क्सवादीसँग किन एकीकरण गर्नु पर्यो उनीहरूले? मार्क्सवादी भने केही पनि थिएन, यो यसो चोकमा बसेर बनारसमा पुष्पलाल भेट्यो भने यो भने त्यो एउटा पनि काम लाग्ने मान्छे छैन कि त्यो पुष्पलाल साना प्रधानको अथवा मनमोहनजीले नेतृत्व गरेर त्यो तपाईँको मालेले मार्क्सवादीसँग किन एकीकरण गर्यो अर्थात् मदन भण्डारीले किन गर्नुभयो भने अन्तर्राष्ट्रिय रूपमा पत्याउने लिडरसिप त चाहियो नि त। त्यो ब्रान्ड चाहिँ के भन्दा मनमोहन अधिकारी हुनुहुन्थ्यो। मनमोहन अधिकारी त कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशनबाटै महासचिव भएको। यो पुष्पलाल पुष्पलाल भन्छन्, यो होइन कि पहिलो महाधिवेशनबाट यो त यो नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्ने भनेर मार्क्सवाद अध्ययन मण्डल गठन गर्नुभयो केशरजङ रायमाझी मनमोहन अधिकारीहरूले। यो चारजना राणाका सिआइडी लयो अनि एउटा पर्चा फालेर संस्थापकको यो कम्प्लिट इन्डियन गुप्तचर संस्था आइबी र पछि र गठन भएपछि रसँग चिनको जासुसी गर्नका निमित्त जसरी स्टालिनको छोरीलाई सिआइले प्रयोग गर्यो त्यस्तै गङ्गालालको भाइ राणा विरुद्ध लडेको गङ्गालालको भाइलाई प्रयोग गरेको यो केही पनि हो नि। त्यसपछि ठ्याक्क अब अमेरिकनहरू त तपाईँको के भन्छ धेरै फास्ट हुन्छ नि त, उनीहरूले ठ्याक्कै हेरे जस्तो यो प्रवासी नेपाली खतरनाक छ, ठ्याक्क त दुईटी बर्मेली बिहा गरेको थियो कि यता मनमोहनलाई यता साना प्रधान पुष्पलाललाई। साना प्रधान अलि एक्टिभ, साधना प्रधान त्यति चाहिँ एक्टिभ चाहिँ रहेन। त्यो ठ्याक्क तपाईँको हेर्नुहोस् न दुईटी बर्मेलीलाई बिहा गरिदिए। अहिले सबभन्दा विरोधी छ नि प्रवासी नेपाली, महेन्द्रले ल्याएर यहाँ स्थापित गर्नुभयो, सबभन्दा बढी महेन्द्र विरोधी छन्। अनि हातले तपाईँको चाहिँ जग्गा बेच्छ, महेन्द्रको विरोध गर्छ। राजमार्गमा हातले जग्गा बेच्छ, राजा महेन्द्रको विरोध गर्छ। यो बर्माबाट आएको, आसामबाट आएको, मेघालयबाट आएको, यो अझ झापामा त सबै छन्। यो अहिले जो झापा यो पूर्वी क्षेत्रका पत्रकार र यो प्रकाशन संस्थामा रहेका छन् नि, ती सबै तिनका पुर्खालाई त्यो इन्डियनहरूले लखेटेपछि आएर महेन्द्रले नागरिकता दिएर बसेका, नेपाली त हुन् भनेर। यो चाहे यो टिमोथी हाउस चलाउने होस्, यो एकता बुक्स भन्ने होइन, चाहे यिनी फाइन प्रिन्ट नेपालीहरू चलाउने हुन् होइन, यो चाहे विजय कुमारहरू हुन्, यो पछाडि यो प्रवासी हुन् नि यिनीहरू, तपाईँहरूलाई कति थाहा छ होइन। विषाक्त यो प्रवासी नेपाली होइन, हेर्नुहोस् सबभन्दा बढी महेन्द्र विरुद्ध, जसलाई अब नेपालीका छोराछोरी पनि ठिक छ यो देशकै हुन् भनेर व्यवस्थापन गर्नु। त्यति बेला तराईमा बाटोघाटो पनि खुलेको थिएन, ल्याएर चाहिँ तराईमा चाहिँ के भन्दा राखिदिनु भयो। पछि महेन्द्र राजमार्ग बन्यो, जग्गाका भाउ बढ्यो, हातले बेच्छन् यिनले। त्यति बेला सस्तो थियो, मूल्य नै थिएन, पहाडबाट मान्छे नै झर्दैन थियो तराई है। म यहाँनिर तपाईँको चाहिँ आउन खोजेको के हो भने, म यो हिस्ट्रीमा तपाईँको चाहिँ आउन खोजेको के हो भने, नेपालको सन्दर्भमा एक्सट्रिम वेस्टर्न नेपालमा के भन्दा रहन सक्दैन। त्यो तपाईँले हेर्नुहोस्, त्यो बीपी कोइरालाको समयदेखिकै हेर्नुहोस्, त्यसले भू राजनीतिक शक्ति सन्तुलन राख्ने दृष्टिकोणबाट अब किनभने अब गगनजीहरू फेरि एकदम एकीकरण विरोधी स्कुलिङबाट आउनुभएको छ उहाँहरू होइन। उहाँहरूको स्कुलिङ भनेको बीपी कोइरालाको एकदमै एकीकरण विरोधी स्कुलिङ हो। यो गगन थापा, विश्वप्रकाश शर्माहरूको स्कुलिङ भनेको टोटल चर्च स्कुलिङबाट आएको। जस्तो बीपीको पनि त्यो एकीकरण विरोधी स्कुलिङ के हो भन्दा उहाँले बीपी कोइरालाको एउटा पोजिटिभ उहाँ चाहिँ खुल्ला रूपमा बोल्ने, जस्तो भोला च्याटर्जीलाई दिएको अन्तर्वार्तामा भन्नुभएको थियो, मैले स्कटिस चर्चमा पढेँ, उहाँ त दार्जिलिङको चर्चमा पढेको। त्यो सबै बीपीको लेखाइ भनेको त्यो चर्चमा पढेको प्रभाव छ। गगनजीहरू त्यही स्कुलिङबाट आउनुभएको छ, विश्वप्रकाशजीहरू अहिलेको विशेष महाधिवेशन गर्ने पक्षधर हुन्। फेरि यसको अर्थ शेरबहादुरजी चाहिँ पनि होइन, किन भन्दाखेरि त्यहाँ त जुलिया चाङ ब्लक नै छन्। आर्जुजीको अनुहार हेर्दा त जुलिया चाङ ब्लक हेरे हुन्छ, कृष्ण सिटोलाको अनुहार हेरेर र हेरे हुन्छ होइन। त्यो पनि कुनै राम्रो तपाईँको चाहिँ ऊ त होइन, हेर्नुहोस्। तर अब दुईटा ध्रुवीकरण रह्यो नेपालको सन्दर्भमा, एक्सट्रिम वेस्टर्न पनि जान सक्दैन र इन्डो वेस्ट पनि नेपालमा जान सक्दैन, किनभने ग्लोबल पोलिटिक्सले इन्डो वेस्टलाई पनि दिँदैन। जस्तो पुष्पलालहरू के भन्दा इन्डो वेस्टर्न त्यो कुरा त अब कुरा कम्युनिस्टका त कसले गरेनन् र, यहाँ त कम्युनिस्टका कुरा त प्रचण्डले अब के भन्दा जनवादी क्रान्तिकै कुरा गरे, मोहन विक्रम सिंहहरूले अब नयाँ जनवादकै कुरा गरे, अनि कुरा त कसले गरेनन् र, तर काम उनीहरूले कसको गरेका छन् भन्ने कुरा हो क्या। इन्टर्नल यहाँका कम्युनिस्टहरू भनेका डिप स्टेटसँग छन्, बाह्य रूपमा उनीहरू छन् के भन्दा चिनको कुरा गरे, रुसको कुरा गरे, अथवा यो नारा चाहिँ के भन्दा भारतीय विस्तारवाद साम्राज्यवाद भने, तर इन्टर्नल कहाँ छन् भन्दा डिप स्टेटमा छन् होइन। यिनीहरूको जस्तो पुष्पलालको पनि के हो भन्दा इन्टर्नल ठ्याक्कै डिप स्टेटसँग होइन। जस्तो डेमोक्रेसी त कम्युनिस्टको नारा होइन नि, त्यो त सोसलिस्टको नारा हो होइन। तर ऊ भन्दा मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्ने, तर डेमोक्रेसी भनेर काङ्ग्रेससँग संयुक्त आन्दोलन भन्ने भने इन्टर्नल कहाँ भन्दा डिप स्टेटसँग छ अमेरिकनहरू होइन। अनि यहाँ अलिकति नेसनलिस्ट कुरा उठाइदियो भने सबैलाई दरबारिया भन्दैन, अनि सबैलाई पश्चिमा भन्दैन, ऊ आफै पश्चिमासँग छ क्या इन्टर्नल रूपमा, सोसलिस्टसँग छ है। त्यसले यस किसिमको राजनीति अब अहिलेको अवस्थामा जान सक्दैन। त्यसले यो कङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले अब यो विषयलाई उनीहरूले एजेन्डागत रूपमा कसरी एड्रेस गर्छन् त्यो हेर्न बाँकी छ। हुन त मैले त्यहाँ यसो हेरेँ, जस्तो गोपालमान श्रेष्ठजी पनि हुनुहुँदो रहेछ विशेष महाधिवेशनमा, त्यहाँ महेश आचार्यजी नै पनि हुनुहुँदो रहेछ। किनभने महेश आचार्यजी त पुरानो 48 सालकै गिरिजाले अर्थमन्त्री बनाएको मान्छे, नेपालमा निजीकरण मार्फत यो उद्योग धन्दा ध्वस्त गर्ने मान्छे मध्येको उहाँ पनि हो होइन। भनिसकेपछि हुन त त्यहाँ मैले पुराना मान्छेहरू पनि देखेँ, पुरानो नेतृत्व पनि देखेँ। त्यो पुरानो नेतृत्वले यो कुरा कति सुझाउन सक्छ र बीपी कोइराला भन्ने यो सोसलिस्टको ह्याङ बोकेर होइन, यो बीपी कोइराला भन्ने सोसलिस्टको ह्याङ बोकेर फेरि यो विशेष महाधिवेशन पक्षधर यो अगाडि जान खोज्छ भने यो के हो भने विघटन हो होइन, विघटन हो। त्यसैले एजेन्डागत रूपमा कसरी जान्छ भन्ने कुरा। तर अब हामीले हेर्दाखेरि के हेर्नुपर्छ भन्दा कम्तीमा पनि उनीहरूमा विद्रोही चेत, कमसेकम विद्रोह त गरे, एमालेमा त त्यो पनि रहेनछ नि त, दासै दास रहेछ एमालेमा त, यतिको पनि रहन्छ नि त एमालेमा त होइन। त्यसले यसलाई चाहिँ सकारात्मक मान्नुपर्छ एउटा। दोस्रो, अब यो जो सिन्डिकेट थियो, जस्तो यो पछिल्लो चरणमा सिआइएका मान्छेहरू सबैले ओइललाई बोकेका छन्, सिआइए रका मान्छेहरू एकदम ख्याल गर्नु होला, भारतीय खुफिया एजेन्सी र सिआइएका मान्छेहरू कम्प्लिट ओइललाई बोकेका छन्। त्यो किन बोकेका छन् भने अब जो इन्डो पश्चिमा छ नि, त्यो इन्डो पश्चिमा इन्ट्रेस्टका निमित्त उनीहरू ओली शेरबहादुरको पक्षमा, बुझ्नु नि, किनभने जसले मदन भण्डारी मार्यो नि त्यो सेन्टरलाई जोगाउनका निमित्त। जस्तो यसमा यो पुष्पलाल भन्ने एउटा यो रले चलाएको तत्त्व पनि यसैमा छ, जसले मदन भण्डारी मार्यो नि होइन, किनभने मदन भण्डारी मार्नु त शेरबहादुर हो नि होइन, किन भन्दा शेखर कोइराला कि आमा नोना कोइराला त हुन्, यो त खोलिदिया छन् नि, यो सबै एकै ठाउँ छ नि, तपाईँले हेर्नुहोस् है। त्यति बेलाको गृहमन्त्री शेरबहादुर, यो त विवेक शाहले खोलिदिएका छन्। शेखर कोइरालाका आमा र गिरिजा प्रसाद सामेल भएको कुरा त उमेश गिरीले खोलिदिएका छन्। मदन भण्डारीका हत्याराहरूको यो एउटा गठबन्धन थियो, यो ओली शेरबहादुरको गठबन्धन मदन भण्डारीका हत्याराहरूको गठबन्धन हो, यो बुझिराख्नु होला। त्यो मदन भण्डारीको फोटो बोकेर हुँदैन के। त्यसकारण ओलीलाई महाधिवेशनमा भोट हाल्नेहरू कम्प्लिट मदन भण्डारीका हत्याराहरू, यो एकदम बुझिराख्नु होला, मदन भण्डारीका हत्याराहरू। त्यो तस्बिर मात्र बोकेर हुँदैन के, अरू जेसुकै होला, तर मदन भण्डारीको हत्या भनेको देशभक्ति, उहाँले जो टनकपुरदेखि लिएर ती एजेन्डामा उहाँ उभिएको हुनाले उहाँको हत्या गरिएको। अरू कुरा जेसुकै, अरू कुरा कमी कमजोरी होला नि त, समग्रमा उहाँ देशको पक्षमा उभिएको हुनाले हत्या गरियो। राजा वीरेन्द्रको पनि त्यही हो, राजा ज्ञानेन्द्र फ्याँकिनुको कारण पनि त्यही हो। त्यसले समग्रमा हो क्या हेर्ने। अब यो जो मदन भण्डारीका हत्याराहरूको एउटा गठबन्धन थियो, मैले यसकारण पोजिटिभ ल्याएको छु क्या गगन र विश्वप्रकाश सहितको यो काङ्ग्रेसको विशेष महाधिवेशनले। यिनीहरूको जो सिन्डिकेट थियो नि, होइन। अब यहाँ शेरबहादुर र ओली अनि प्रचण्डै तिनवटा बसेपछि सबै हुने, यो सिन्डिकेटको यो विशेष महाधिवेशनले अन्त्य गरिदिएको छ र समाप्ति गरिदिएको छ। र मदन भण्डारीका हत्यारासँग जो घाँटी जोडेर ओली पछिल्लो चरणमा जुन हरकत होइन, यो तपाईँको यो तेह्रथुमबाट यो पेटभरि पनि खान नपाएर झरेको हो यो नितान्त त्यतातिर त सम्भव चाहिँ के भन्दा मुतुवा कान्छो के भन्दा रहेछन् होइन यिनको उसलाई यो नितान्त तल्लो स्तरको मान्छे। अब यो यसलाई जुन शक्ति केन्द्रले उठाएर ल्यायो त्यसको अहङ्कार र दम्ब थियो नि यो पछिल्लो, यसको अन्त्य पनि हो यो। त्यसकारण यो विशेष महाधिवेशनको प्रभाव कङ्ग्रेसभित्र मात्रै होइन क्या, होइन। यो विशेष महाधिवेशनले जो विद्रोह गर्यो नि यसले ओलीको पनि अन्त्य गरेको छ। यसकारण यो सकारात्मक हो। त्यसैले हामीले हेर्दा एउटा कोणबाट मात्रै हेर्नु हुँदैन। अब यहाँ अमेरिकन त के, ओली पनि डिप स्टेटसँगै हो। गगेन्द्र विश्वप्रकाशलाई यहाँ अमेरिकन अनि ओली भनेको यहाँ नेसनलिस्ट अनि शेरबहादुर भनेको नेसनलिस्ट हुन्छ। वीरेन्द्रले महाकाली नगर्नु भन्नुभएको थियो, मैले गरेँ, मैले जीवनमा सबैभन्दा राम्रो काम गरेको महाकाली गरेको भनेर चाहिँ भन्ने होइन, त्यो देशद्रोही होइन, त्यो अपराधी, त्यो देशद्रोही अपराधी। त्यो तपाईँले अहिले त्यो भिडियो क्लिप चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ त शेरबहादुर। अनि यो चाहिँ के भन्दा राम्रो हुन्छ होइन? यो भ्रष्ट आरजु राणा भनेको भ्रष्ट, नेपालको नम्बर 1 भ्रष्ट, त्यो विद्रोह गरे होइन। त्यसले समग्रमा यो विद्रोहलाई यो बाहिर जुन किसिमले व्याख्या गर्न खोजेका छन् नि त्यस्तो चाहिँ होइन, बाहिर व्याख्या गर्न खोजेको जस्तो चाहिँ होइन। त्यसले यो विद्रोहले एउटा यसको पोजिटिभ पक्ष के हो भने यो ओलीको पनि यसले अन्त्य गर्छ होइन। त्यसले यो कङ्ग्रेसमा मात्र सीमित छैन, यसले शेरबहादुरको मात्र अन्त्य गर्ने होइन, यसले ओलीको पनि अन्त्य गर्छ र यो जरुरी पनि थियो। र मदन भण्डारीका हत्याराहरूको अन्त्य गर्छ। मदन भण्डारीका हत्याराहरूको जो 32 वर्षको एउटा सिन्डिकेट थियो त्यो सिन्डिकेटको पनि यसले अन्त्य गर्छ। त्यसले यसलाई हामीले पोजिटिभ, त्यसकारण जस्तो शेखर कोइरालाहरू यहाँ किन मौन छन् भन्दाखेरि त्यो इन्डियन यो त रसँग जोडिएको पङ्क्ति हो। त्यसले त्यहाँ तपाईँको चाहिँ गगन र विश्वप्रकाशलाई पश्चिमा भन्ने अनि शेरबहादुर आरजु र शेखर कोइरालाले यहाँ राष्ट्रपति जलप लगाइदिने होइन, के उनीहरू टेस्ट भएका होइनन्? शेखर कोइराला सत्तामा गएका छैनन् ल, उनको काका र उनकी आमा त सधैँ सत्तामा हो त होइन, उनको बहिनी सुजाता पनि सत्तामा हो, सबै गतिविधि उनको, त्योभन्दा अगाडि बीपी कोइराला पनि सत्तामा हो, मातृका पनि सत्तामै गएका हुन्, सुशील पनि सत्तामै गएका हुन्, सबै यिनका कर्म त खुल्लै छन् त। यिनले के गरेका छन् र देशको निमित्त यिनले कहाँनिर देशलाई चाहिँ फाइदा हुने काम गरेका छन् भन्ने कुरा त यो त इतिहासमा त साँची छ त। अनि शेखर कोइरालाको के टेस्ट हुनु पर्यो, शशाङ्क कोइरालाको टेस्ट किन हुनु पर्यो? त्यसले यो विद्रोहलाई यस अर्थमा सकारात्मक रूपमा लिनुपर्छ, यस अर्थमा सकारात्मक रूपमा लिनुपर्छ। तर कम्तीमा उनीहरू काङ्ग्रेसले के भन्छ दास होइन भन्ने देखायो, विद्रोह त गरे यिनीहरूले होइन, कोइराला देउवाका हामी चाहिँ दास होइन, यो त देखायो विशेष महाधिवेशनले होइन। त्यसले यसलाई हेर्दाखेरि हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसले यो विशेष महाधिवेशनले शेरबहादुर अथवा शेखरहरूको इन्डो वेस्टर्न सिन्डिकेट मात्र अन्त्य गर्दैन, यसले ओलीको अथवा एमाले भित्रको इन्डो वेस्ट सिन्डिकेटको पनि अन्त्य गरिदिन्छ। होला कोही पश्चिमासँग जोडिएका होलान्, कोही दक्षिणासँग जोडिएका होलान्, कोही होइन अब कता जोडिएका छन् त्यो पाठको व्याख्या चाहिँ पछि गरौँला। तर यसले अन्त्य चाहिँ यो सिन्डिकेटको चाहिँ अन्त्य गर्छ। त्यसले यो विशेष महाधिवेशन यसकारण अर्थपूर्ण छ र सम्भवतः यो शेरबहादुरले कारबाही नै गरिसक्थ्यो होलान् गगन विश्वप्रकाशहरूलाई। अब हेर्दा पार्टी त सबै यता छ, किन मैले 4:30 बजे 5 बजेसम्मको पाएको रिपोर्टमा 50% महासमिति सदस्य त्यहाँ दर्ता भइसकेका छन् र 65% पुग्ने उनीहरूको आकलन छ। भनिसकेपछि त पार्टी त यता भयो नि। त्यसले गर्दा उनले त्यो कारवाही गर्ने आँट नगरेको कारण पनि त्यो हो। नभए शेरबहादुरले के भन्दा कारवाही गरिसक्थे। अब एमालेमा के भन्दा पार्टी ईश्वर पोखरेल विद्या भण्डारीसँग छ, ओलीसँग गुन्डा मात्रै छ। ओलीको के थियो भन्दा अब शेरबहादुरसँग गठबन्धन गरेर जोगिने थियो। यो विशेष महाधिवेशनले त्यो पनि त अन्त्य गरिदियो नि त, त्यो त अन्त्य गरिदियो नि, होइन? अब त के भन्दा त्यो खेलको त अन्त्य भयो भनिसकेपछि यसलाई यस अर्थमा पनि पोजिटिभ रूपमा लिनुपर्छ। यिनीहरूको के थियो भन्दा हामी काङ्ग्रेस एमाले यो मिलिसकेपछि यहाँ कसैले केही पनि गर्न सक्दैन भन्ने थियो। त्यो मानसिकताभन्दा माथि यो एमालेको कुनै पनि क्याडर थिएन। यसले अन्त्य गरिदिएको छ र यो ओलीको पनि अन्त्य हो, होइन? यो काङ्ग्रेसको विशेष महाधिवेशन ओली एन्ड कम्पनीको पनि अन्त्य हो है। यस अर्थमा मैले यसलाई पोजिटिभ पनि लिएको छु। तर अब नीतिगत एजेन्डा यो विशेष महाधिवेशनले पनि बोक्न सकेन, होइन? त्यही हिजोकै तपाईँको के भन्दा ह्याङबाट विशेष त बिपी यो जस्तो गगेन्द्र विश्वप्रकाशलाई पश्चिममा देख्नेहरूले पहिला बिपीको डकुमेन्ट पढुन् क्या, होइन? मैले बिपी बाइबल र काङ्ग्रेस त्यसै लेखे होइन क्या। यिनीहरूले पहिला बाइबल माओवाद किन बोके भन्दा त्यो कम्युनिस्ट विरोधी भनेर बोके। अब बिपीलाई त सबैले बोकेको, किन त राजावादी भन्नेले पनि बोकेका होइन। यो कोइराला भनेको फेरि तपाईँ के भन्दा यी शुक्रबार जम्मै परिवारका भेला हुन्छन्, बाँडिएर बस्छन् क्या। प्रकाश कोइराला, मनिषा कोइराला राजावादी भन्ने होइन, गिरिजाप्रसाद कोइराला गणतन्त्रवादी भन्ने होइन, शेखर कोइराला रसँग जोडिने होइन, सुजाता कोइराला यता चाइनिजसँग जोडिने, यो सबै मिलेर खाने। अनि शुक्रबार भेला हुने, तँ यो भन् तँ यो भन् भनेर चाहिँ के भन्दा खाने। यो ठग सिन्डिकेटको यो विशेष महाधिवेशनले अन्त्य गरेको छ। यस अर्थमा विशेष महाधिवेशन पक्षधर र सहभागीहरूलाई धन्यवाद दिनुपर्छ। तर बिपी कोइरालाको पश्चिमा एजेन्डा बोकेर यो गयो भने, मैले यहाँनिर भनेको चाहिँ बिपी कोइरालाको पश्चिमा एजेन्डा बोकेर गयो भने, यदि टङ्कप्रसाद, सूर्यप्रसाद या कृष्णप्रसादको एजेन्डा बोक्न सकेन भने अर्को पोजिटिभ पक्ष यसले कङ्ग्रेस विघटन पनि गराउँछ। त्यो कङ्ग्रेस किन चाहियो? यो ग्राउन्डबाटै विघटन हुन्छ क्या। यो महेन्द्रले जस्तो दोष बोक्नु पनि परेन। यस अर्थमा पनि यो पोजिटिभ हो यो महाधिवेशन। त्यसले हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।